हेलो एभ्रिवान, आज चाहिँ म ब्रेकफास्ट बनाउन लाग्दैछु। ब्रेकफास्टमा चाहिँ के के हुन्छ भनेर चाहिँ त्यसको लागि लास्टसम्म हेर्नुहोस् होला है त। अनि अब चाहिँ म सँगसँगै हजुरहरू पनि बनाऊँ है त। सबैभन्दा फर्स्टमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ घिउ चिया। घिउ चिया चाहिँ कसरी बनाउँछ के भनेर हजुरहरूले थाहा छैन भने चाहिँ मेरो भिडियो हेरेरै बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले अघि उमालेको त्यो चियापत्ती हालेर यो कलर निकाल्नु पर्ने हुन्छ सबैभन्दा फर्स्टमा। अनि मैले दुध पनि उमाल्दै थिएँ। अनि यो पिठो चाहिँ मैले हिजो नै मुसेर राखेको थिएँ राति। अनि अहिले चाहिँ म रोटी बनाउन लाग्दैछु साथीहरू। अब बनाउन त त्यस्तो पर्फेक्टली त आउँदैन नि त, अब मान्छे सबै पर्फेक्ट त हुँदैन कोही पनि। तर नि म चाहिँ मेरो आफ्नो बेस्ट दिँदैछु, आफ्नो अब पेट अघाउन भए पनि होइन। सो म सँगसँगै हजुरहरू पनि बनाऊँ है त। म चाहिँ यहाँ रोटी पनि बनाउँदै थिएँ। रोटी चाहिँ कहिले के हुने कहिले के हुने बिग्री पनि रहेको थियो, पुरै राम्रोसँग सर्कलै नबनेर। अनि त्यही माथि यहाँ अलि टाँसेर क्या, टाँसेर भन्नाले नि साथीहरू मलाई चाहिँ त्यो रोटी बेल्ने त्यसमा चाहिँ अलिक गाह्रै हुन्छ कि बेल्न। सो मैले चाहिँ मार्बलमै मजाले पुसेर बनाएँ है। अनि साथीहरू त्यो गोलो नबनेर रोटीको यस्तो रिस उठिसकेको थियो, तर पनि त्यो रिसलाई चाहिँ मैले साइड लगाएर अब हामी नै त खाने हो नि त भनेर अनि चित्त बुझाएर जसो तसो बनाइरहेको थियो। तर फाइनल्लीमा चाहिँ होइन, अब त्यो लगभग गोलो बनिसकेको थियो। तर नि अब खाने त मुखले नै हो नि त, त्यो साइज सेप त खाने होइन। त्यही भएर म चाहिँ लागेँ बनाउनतर्फ होइन। अनि रोटी नै पाक्दै थियो मजाले, तर त्यो कराईतिरको भन्नाले नि त्यो आगोको बाफले यस्तो हात पनि तातो तातिरहेको थियो। अब खानालाई त यतिको दुःख त गर्नु परिहाल्यो नि होइन। अनि रोटी यत्तिको भइसकेको छ साथीहरू। अनि अब हामी बनाउनु पर्ने हुन्छ अघि भनेको जस्तै घिउ चिया। हजुरहरूलाई बनाउनु आउँदैन भने चाहिँ मेरो यताको रेसिपी हेर्नुहोला। हामीले चाहिँ यो सबै हालेर मिक्स गर्नुपर्ने हुन्छ। अब अघि मैले त्यो बोइल गरेर राखेको त्यो पानीहरू यिनीहरू सबै हालेर चाहिँ मिक्सचरमा हामीले मिक्स गरिदिनु पर्ने हुन्छ। पहिला पहिला चाहिँ गाउँघरतिर अर्कै हुन्थ्यो कि अब त्यो मिक्सचर हुन्न नि त त्यो टाइममा त, तर अहिले त त्यही त हो, सुविधा त सुविधा छ। अनि हाम्रो चिया पनि रेडी भइसकेको छ। चिया मात्रै नभएर नास्ता पास्ता सबै रेडी भइसकेको छ। अनि हेर्दै खाउँ खाउँ लागिसक्यो भने है साथीहरू, हेर्नु न। अनि म चाहिँ त्यो चिया पनि टेस्ट गरेको थिएँ होइन, कस्तो के भएछ भनेर। यति मिठो भएको थियो कि साथीहरू। अनि आजको लागि यति नै।